ब्लड प्रेसर कति भन्दा माथि भयो भने चाहिँ यसलाई उच्च रक्तचाप भनिन्छ, प्रेसरको औषधि सुरु गर्नुपर्छ डाक्टर साहब भनेर यो प्रश्न मलाई धेरैजनाले चाहिँ सोसियल मिडिया मार्फत होस् या प्रत्यक्ष रूपमा भेट्दाखेरि होस् सोधिराख्नुहुन्छ। आजको यो भिडियो यहाँहरूको लागि सेयर गरेर सबैजना माझ पुर्याइदिनु होला है त। यदि हजुरले आफ्नो प्रेसर हस्पिटलमा अथवा मेडिकलमा जाँचिराख्नु भएको छ अनि हजुरको माथिको प्रेसर 140 अथवा तलको प्रेसर 90 वा सोभन्दा माथि देखाइरहेको छ भने चाहिँ यसलाई उच्च रक्तचाप भनिन्छ। उच्च रक्तचाप भन्नलाई प्रेसर फरक फरक अवस्थामा नाप्नुपर्ने हुन्छ र सबै अवस्थामा चाहिँ 140 अथवा 90 भन्दा माथि देखाउनु पर्ने हुन्छ। अनि यस्तो भइसकेपछि औषधि जुनसुकै उमेर समूहले पनि सुरु गर्नुपर्ने हुन्छ, चाहे उमेर कम होस् चाहे उमेर बेसी होस् है त। धेरैजनाले भन्ने गर्नुहुन्छ डाक्टर साहब उमेर बेसी हुँदा प्रेसर बेसी हुन्छ, यतिमै त औषधि सुरु गर्नु नपर्ला है भन्नुहुन्छ। त्यस्तो होइन है त। उमेर कम भए पनि बेसी भए पनि प्रेसर 140 अथवा तलको 90 भन्दा माथि छ भने चाहिँ औषधि सुरु गर्नुपर्छ है त। ल, दोस्रो नम्बर भनेको चाहिँ यदि हजुरले घरमा प्रेसर नापिराख्नु भएको छ, डिजिटल मेसिनले घरमा प्रेसर नाप्ने गर्नुहुन्छ अथवा म्यानुअली नै नाप्ने गर्नुहुन्छ भने चाहिँ यस्तो बेलामा प्रेसरको परिभाषा अलिकति फरक छ। यस्तो अवस्थामा चाहिँ माथिको प्रेसर 135, तलको 85 अथवा सोभन्दा माथि भयो भने चाहिँ यसलाई उच्च रक्तचाप मानिन्छ र जुनसुकै उमेर समूहको भए पनि, महिला भए पनि, पुरुष भए पनि औषधि सुरु गरिहाल्नुपर्छ है त। अनि औषधि सुरु गरेमा स्वस्थ पनि भइन्छ। तर हाई प्रेसर भन्नको लागि चाहिँ छुट्टा छुट्टै फरक फरक अवस्थामा चाहिँ प्रेसर जाँचेको हुनुपर्छ र हरेकचोटि जाँच्दाखेरि चाहिँ प्रेसरको रिडिङ यस्तै देखायो भने चाहिँ यसलाई उच्च रक्तचाप भन्ने। यो सेयर गरेर सबैजना माझ पुर्याइदिनु होला है त। हस् त, नमस्ते।